रवि लामिछानेलाई जेलभित्र पनि थ्रेट छ भन्ने खबर त बारम्बार आइराखेका छन्, तर रवि लामिछानेलाई कसरी थ्रेट छ यसको बारेमा जानकारी दिनेछौँ तपाईहरु समक्ष। रवि लामिछाने बिनाको रासपाको परिकल्पना पनि गरेका छैनौँ, कार्यवाहक प्रवक्ता झाले बताएका छन्। रवि लामिछाने बिना रासपा हुन नसक्ने उनले आशय व्यक्त गरे। अदालतमै अल्झाएर रविलाई हराउँछन् भन्ने चाहिँ सोचेका होलान्, तर सक्दैनन्। स्वर्णिम वाग्ले रवि लामिछाने बिनाको पार्टी हुँदैन भन्दै उनले अदालतमा अल्झाएर पार्टीलाई सक्छौँ भन्ने सोचेको भए नसोच्नौ भन्ने चेतावनी दिएका छन्। रवि लामिछानेको बारेमा विभिन्न समाचारहरू तपाईहरु समक्ष आज लिएर आएका छौँ। अनि अन्य पनि समाचारहरू छन्। आज संसद बैठक चल्ला कि नचल्ला, अनेरा सोभियोको निर्वाचन, पूर्व राजा ज्ञानेन्द्र शाह र पुष्पकमल दाहाल प्रचण्डबीच भेट भएको भन्ने कुराको पनि अपुष्ट समाचार आएको छ। यी र यस्तै विषयको जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला, धेरै भन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला यो जानकारीलाई। अब सुरु गर्छौँ पुरा समाचार र सुरु गर्छौँ पुरा। सबैभन्दा पहिला सुरु गर्न चाहन्छौँ मनिष झाले रवि लामिछाने बिनाको पार्टी हुन सक्दैन भनेर के सन्दर्भमा भन्नुभयो, कसरी भन्नुभयो, त्यसको विषयमा जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक प्रवक्ता तथा सांसद मनिष झाले पार्टी सभापति रवि लामिछाने बिनाको पार्टीको परिकल्पना नगरिएको बताउनु भएको छ। बुधबार हिजो नागरिक फ्रन्टलाइनमा नागरिक दैनिकको सम्पादक गुणराज लुइटेलसँगको कुराकानीको क्रममा उहाँले यस्तो बताउनु भएको छ। हामीले रवि लामिछाने बिनाको रासपाको परिकल्पना गरेका छैनौँ, त्यसैले कानुनी प्रक्रियाहरूको फेस गर्दै प्रक्रियागत रूपमा अगाडि बढिरहेका छौँ उनले बताएका छन्। त्यस्तै उनले पार्टी सभापति रवि लामिछाने पार्टीमा सक्रिय नहुँदा पार्टी सोचे अनुरूप अगाडि बढ्न नसकेको स्वीकार पनि गरेका छन्। लामिछाने रासपाका संस्थापक हुन्, तर पछिल्लो समय उनी थुनामा छन्। सहकारी ठगी प्रकरणमा मुछिएका उनी अहिले जिल्ला अदालत रूपन्देहीको हिरासतमा रहेका छन्। रवि लामिछाने एकदमै स्वस्थ निरोगी मान्छे हुन्, तर जब बुटोलबाट पोखरा रातारात लगिएको थियो त्यो बेलादेखि ब्लड प्रेसरको औषधि नियमित रूपमा सेवन गर्नु परेको छ। त्यहाँ रवि लामिछाने जहाँ अहिले राखिएको छ भैरवाको कारागारमा, त्यहाँ पनि रवि लामिछानेमाथि थ्रेट भएको उनले महसुस गर्ने गरेको बताएका छन्। कि रवि लामिछानेमाथि थ्रेट भएकै हो त? यसको विस्तृत जानकारी हामी बुझ्दैछौँ, बुझ्ने प्रयास गर्दैछौँ, तपाईँहरू समक्ष लिएर पक्कै पनि आउनेछौँ। किनकि अपुष्ट र अधुरो समाचार दिन हामी चाहँदैनौँ। हामी आफै बुझेर तपाईँहरू समक्ष त्यो बारेमा पनि जानकारी दिनेछौँ। रवि लामिछानेलाई के हिसाबले, कुन हिसाबले थ्रेट छ, उनीमाथि कस्तो खतरा छ, त्यो कुराको जानकारी तपाईँहरूलाई दिने नै छौँ। त्यस्तै उता स्वर्णिम वाग्लेले रवि लामिछाने नै सभापति हो, जेलमै रहे पनि भन्ने आशयको कुराकानी व्यक्त गर्नुभएको छ। रवि लामिछाने बिना रासपा अधुरो छ भन्ने खालका समाचारहरू विभिन्न माध्यमबाट नेताहरूले अहिले उजागर गरिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उपसभापति स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट काठमाडौँ सरुवा गर्ने प्रक्रिया भइरहेको भए पनि अहिले रोकिएको बताएका छन्। प्रतिशोध साधेर उनको सरुवालाई रोकिएको बताएका हुन्। उनीहरूलाई लागिरहेको होला कि अदालतमै अल्झाइदिन्छौँ, वाग्लेले भनेका छन्। रवि लामिछाने हराउँछन् भन्ने उनीहरूलाई लागिरहेको होला, तर यो कदापि सम्भव छैन। तर त्यसो हुन नदिने उनले बताए। उनले भने अब उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ, ढिलो चाँडो आउनुहुन्छ, रोकेर उहाँलाई रोक्न सकिँदैन, कसैले पनि रोक्न सक्दैन। हाम्रो संवाद र रणनीति झन् बाक्लिन्छ र पार्टीलाई त्यही अनुसार अगाडि बढाउँछौँ। पार्टी धेरै अगाडि लिएर जानु छ, जनताले हामीलाई साथ दिनुहुन्छ भन्ने पुरापुर भरोसा छ। किनकि रवि लामिछाने निर्दोष हुनुहुन्छ र प्रतिशोध साधिएको छ भन्ने सबैले बुझिसकेको उनले बताएका छन्। त्यस्तै उता झापा बसाइपछि फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई गोप्य रूपमा पुष्पकमल दाहाल प्रचण्डले भेटेको भन्ने अपुष्ट समाचार आइराखेका छन्। सञ्चार माध्यममा आएको समाचारको कुरा बुझ्ने हो र मान्ने हो भने मान्ने हो भने पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको भन्ने समाचार आएको छ। तर यस बारेमा विस्तृत जानकारी नआएको हुनाले तपाईहरुले यो कुरालाई विश्वास चाहिँ नगर्नुहोला, किनकि यो सञ्चार माध्यममा आएको समाचार हो, हुन पनि सक्छ र नहुन पनि सक्ने सम्भावना धेरै रहन्छ। उता सत्तारूढ दल नेकपा एमालेको अनेरा सोभियोमा चरम गुटबन्दी भएको छ, उनीहरूबीच लडाईँ चर्किएको छ। अहिले चुनावमा केपी ओलीले भनेको कुरालाई नमानेर चुनावमा गइरहेका छन् अहिले विद्यार्थीहरू, त्यस्तो अवस्था रहेको छ। अब अहिले पार्टीभित्र कमजोर हुँदै गएका छन् केपी शर्मा ओली।
अब पार्टीको अध्यक्ष विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति जो हुनुहुन्छ उहाँ बन्ने सम्भावना निकै बढी भएको भन्ने कुरा पनि आएका छन्। आज त्यस्तै संसदमा संसदीय समितिका बैठक बस्दैछन्, दुई संसदीय समितिका बैठक बस्दैछन्। आज दुईवटा संसदीय समितिका बैठक बस्दैछन्, जस अन्तर्गत दिउँसो 1 बजे विधान व्यवस्थापन समितिको बैठक बस्दैछ। केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथि दफादार छलफल हुनेछ। यस्तै बिहान 11 बजे बस्ने संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक पनि बस्नेवाला छ। बैठकमा राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र मध्यवर्ती क्षेत्रको मानव तथा वन्यजन्तु बीचको द्वन्द्वको अवस्था प्रतिवेदन 2080 को सुझाव र समितिले विभिन्न समयमा दिने निर्देशन, कार्यान्वयनको प्रगति अवस्थाबारे छलफल हुने जनाइएको छ। त्यस्तै उता संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बोलाइएको छ। छैठौं अधिवेशनको 27औं बैठक दिउँसो 3 बजेका लागि बोलाइएको हो, तर 13 जेठदेखि प्रतिपक्षको अवरोधका कारणले सांसद अवरोध हुँदै आएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणमा मानव तस्करको बारेमा मुद्दा उठाउँदै आएको छ। त्यसलाई साथ दिँदैछन् माओवादी, एकीकृत समाजवादी लगायत, तर उनीहरू केही लचक भएको भन्ने सत्ता पक्षको भनाइ छ। माओवादी केन्द्र लचक भएको छ, एकीकृत समाजवादी पनि लचक भएको छ, किनकि सरकारले उनीहरूमाथि पनि मुद्दा लगाएको भनेर लचक भएको भन्ने कुरा पनि गाईगुई हल्लाको रूपमा सुनिएको छ। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन हुनुपर्ने र उनको पदबाट राजीनामा हुनुपर्ने माग राख्दै प्रतिपक्षी दलहरूले संसदलाई अवरुद्ध गर्दै आएका छन्। गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा नदिँदासम्म सांसद अवरोध जारी राख्ने अडान लिएका छन् भने सोही कारणले आज पनि संसद अवरुद्ध हुने सम्भावना निकै प्रबल छ। आजको बैठकमा सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ। त्यस्तै उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भनेर प्रारम्भ गर्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। 2082-83 को राजस्व र वार्षिक व्ययको अनुमानमाथि सामान्य छलफलको प्रारम्भ हुने जनाइएको छ संसद चलेको खण्डमा। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिमा प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची पनि रहेको छ। त्यस्तै पछिल्लो समय देशैभरि निकै गर्मी बढिरहेको छ। हाल देशभर पश्चिमी र मध्य भागमा पश्चिम तथा स्थानीय वायुको प्रभाव एक हिजोदेखि अलिकति केही राहत महसुस हुने गरी आएको छ भने कोशी प्रदेशको अधिकांश भागमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी भागमा केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी आएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। साथै उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यसैगरी राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै उता संवैधानिक आयोगको 52 पदाधिकारी विरुद्धको रिटमाथि सर्वोच्च अदालतमा दायर मुद्दाको फैसला आउँदो असार 18 गते आउने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुवाल र नकुल सुवेदीको संवैधानिक इजलासमा रहेको मुद्दामा हिजो फैसला आउने भनिए पनि निर्णय सुनाउने मिति सारिएको हो। यसअघि गएको जेठ 1 गते सुनवाई सकिएपछि हिजोको लागि निर्णय सुनाउने मिति तोकिएको थियो, तर न्यायाधीशहरूबीच हिजो दिनभर छलफल भए पनि फैसलाबारे निर्णय हुन सकेन। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2077 र 2078 सालमा दुई चरणमा गरी अध्यादेश मार्फत संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्ति गरेकोमा ती नियुक्तिहरू गैर कानुनी रहेको दावी गर्दै 4 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। गएको माघ 30 गतेसम्म रिटमा सुनवाई नै थालेको थिएन। त्यससँगै 10 पटकसम्म हेर्न नभ्याइनेमा परेको पेशी सरेको थियो। गएको माघ 30 गते निरन्तर सुनवाई गर्दैन हेर्दा हेर्दैमा राखेर अगाडि बढाइएको थियो। गएको वैशाख 28 र 30 तथा 1 जेठको सुनवाईबाट बहस सकिएपछि संवैधानिक इजलासले हिजोको लागि निर्णय सुनाउने मिति तय गरेको थियो, तर हिजो पनि निर्णय हुन नसकेर असार 18 गतेलाई सरेको छ। यसै गरी 18 गतेसम्मको लागि फैसला नहुने भएको छ, त्यसपछि आउने भएको छ। तपाईहरुलाई कस्तो लाग्यो यहाँसम्म हेर्नु भएको भिडियो? हामीले जानी नजानी तपाईहरु समक्ष प्रस्तुत गर्ने समाचार सामग्रीहरू कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। तपाईहरुले युट्युबबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ या फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ, कहाँबाट कुन ठाउँबाट कसरी हेर्दै हुनुहुन्छ या तिनै ठाउँबाट हेर्नु भएको छ, कृपया कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर साथ दिनुहोला, टिकटकबाट हेर्दै हुनुहुन्छ भने पनि फलो गरेर लाइक सेयर कपलिङ गरेर साथ दिनुहोला। यदि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद, नमस्कार, जय नेपाल।